नेपाली क्रिकेटमा पारस खड्का सहित नयाँ टिम निर्वाचित भएसँगै निकै सुधार र क्रिकेटमा उल्लेख्य विकास भइरहेको देख्न सकिन्छ। नेपाली खेलाडीहरूको तलब सुविधा वृद्धि, घरेलु क्रिकेटमा उल्लेख्य प्रतियोगिता, नेपाल ए टिमको सुरुवात तथा प्रतियोगितादेखि लिएर सिनियर टिमलाई पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्न भ्याइ नभ्याइरहेको अवस्था छ। पारस खड्का नेतृत्वमा आएसँगै पहिलो पटक नेपालमा टेस्ट राष्ट्रका ए टिमहरू आयरल्यान्ड, वेस्ट इन्डिज, यस्तै गरी विश्व विजेता टिम वेस्ट इन्डिज पनि नेपाल आएर खेलिसकेको अवस्था छ। यो सँगै अब नेपाली सर्वोत्कृष्ट लिग मध्येको एक नेपाल प्रिमियर लिग एनपिएल यही वर्षको अन्त्यमा हुने सङ्केत पारस खड्काले गरेका छन्। पारस खड्काका अनुसार नेपाली क्रिकेट टिमलाई विश्वकपका लागि विदा गरेसँगै अब क्यान एनपिएलको तयारीमा जुटेको छ र यो वर्ल्ड कप सुरु हुनु अगावै क्यानले नेपाल प्रिमियर लिगको घोषणा गर्ने तयारीमा जुटेको पारस खड्काले बताएका छन्। पारस खड्का भन्छन्, विश्वका फ्रेन्चाइज लिगका लगानीकर्ताहरू, ग्रुप्सहरू नेपाल प्रिमियर लिग एनपिएलमा लगानी गर्न निकै आकर्षित भएका छन्। पारस खड्का भन्छन्, मलाई व्यक्तिगत रूपमा पनि धेरैले नेपाली क्रिकेटमा लगानी गर्न इच्छुक रहेको भनिरहनु भएको छ। पारस भन्छन्, खेल टियुमा भए पनि या अरू ठाउँमा भए पनि उहाँहरू लगानी गर्न इच्छुक हुनुहुन्छ। एनपिएल भएमा फेरि अन्तर्राष्ट्रिय खेलाडीहरू नेपाली खेलाडीहरूसँगै एउटै टिमबाट खेलेको हेर्न पाइनेछ। यो सँगै एनपिएलबाट क्यानले पनि उल्लेख्य फन्ड जेनेरेट गर्न सक्नेछ। यो नेपाली क्रिकेट विकासका लागि अत्यन्तै जरुरी र मुख्य कुरा रहनेछ।